नगरी यसो ढुङ्गा मुढा दिँदा त सम्पत्ति नै भयो गरे
बाजेको आशीर्वाद पो त जता टाल्दा पनि हुन्छ।
एउटा यो दिएको आशीर्वादलाई सबै
आमा, म ज्ञानी छोरी त।
Hi
everyone, good morning and नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि साथीहरू, हामी चाहिँ हिजो यहाँ माइती घरमै बस्यौँ। यहाँ बेलुका एकछिन तलतिर काकाको अनि छेमाकोतिर चाहिँ गयौँ। यहाँ तल घर भाउजूहरूकोमा पनि झरेको हुनुहुन्न थियो। अनि अहिले चाहिँ त्यता हुँदै तल पुछार लाइन दिपाहरू भाउजूहरूकोतिर गएर म थिलाम डाँडाबाट सट्टै घर जाने साथीहरू।
चलो।
ओ बहिनीहरूसँग हिँड्न, बहिनीहरू छ त अगाडि। पानी ठुलै पऱ्यो भने त मेल त फलेछ मजाले, यसरी फलेको छ। घरपति चाहिँ के गर्दैछौ कान्छी? हिजो आइपुग्यौ? भाउजू, म नमस्ते गर्नु पर्यो।
कान्छी भारी लोभा नानी तो लै लै ए कान्छी
भारी छ यहाँ भारी। होइन, खुट्टा छुनु पर्दैन भाउजू। कान्छी
भान्जा पनि तन्नेरी रहेछ भइहाल्नु भएछ।
माइजू के तन्नेरी हुन्छ भाउजू?
नानी
अँ भाउजू, यतै आएको थियौँ, तपाईँ हुनुहुन्न थियो। हुन्छ भाउजू।
आउनु भएको थियो नि।
यसको त
होइन इठोङ्गा बुवा मेम खै आमका बुवा सोमान्तो
ए बुवा सब फुलिहालेछ भाउजू।
भान्जा कान्छी निनी खै इठो खाजा नुमके मन कपे नमस्ते मेम दौ कान्छीको मन बा दो कान्छी पुसाइ लै
ए भाउजू, हस् हुन्छ। दुह चिनक भाउजू ल्याताम न हौ।
नमस्ते भान्जा ल त।
राम राम भाउजू, मलाई चाहिँ थोरै दिनु है।
मलाई थोरै।
यसले पनि सक्दैन भाउजू, खाँदैन यसले कान्छी। के खान्छ?
बाबा खानुहुन्छ।
ए कान्छी चिसो दुवानी खै।
हस् कान्छी। आमामा यो त धेरै हुन्छ हौ भाउजू मलाई। ल भाउजू गएँ है कान्छी, बस्दै गर है।
कान्छी हो कान्छी।
सौरभको जुत्ता। ल छमा नमस्ते।
नाना नमस्ते।
के गर्नुहुँदैछ छमा? ए हजुर छमा, बस्दै गर्नु, हामी एकछिन पर पुगेर आउनु पऱ्यो पल्लो घर। हजुर। ल दाजु नमस्ते।
नमस्ते।
ल भाउजू चारो ल्यायो आउँछ रहेछ भाउजू।
कान्छी ल भारी लै छर्चिल म नगए छर्चिल्दैन।
भारी छ यो भारी।
नाना।
दाजु।
यो त
ए हुन्छ भाउजू, धेरैले भयो हौ भाउजू। नचल्ली बस्न हौ सौरभ त।
ल है माइजूको घरमा है राजा ल बनाएको है। नानी सरे पापा दोती नगर चित्त रक्सी चिसो जलो पानी ल चिसो पानी दुवाउनु है नानी है।
टाढो अनि त अब त सक्नु पनि हुँदैन नि त।
बित्तैमा हारिसकेको नि।
ए कान्छी
हुन्छ दाजु,
दोनु।
हुन्छ दाजु। ल है घरै लौरी चिसो पिउँदा। कान्छा नमस्ते, हामी त घरभरि पो छौँ त। सौरभ दाजुलाई
म तातीको थर्सेली तातो छु कान्छी।
बानी हो यो छिकमाको छ भाउजू।
कान्छी यदेखि आदुखी चाहिँ
अँ भाउजू,
आदुखी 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 तातीको
लिन बिन
तातिको सिबिरी धान आदि
बुलुङ स्थानको चसुङ स्थानको नब्न आयुत्र स्थानको नब्न दङ्ख दालो मै ओरी आइतो मुतु छम छम्चेमा मुतु रुक्का मुतु बतासा हिमाल कटा पिना खाइने नब्न दङ्ख दालो तातो लनु आयु वरदान प्यानु नब्न चनी खु पनी खु आयु प्यानु नब्न चनी खु पनी खु सनी खु तातो लनु
बुलुङ चसुम बुलुङ नम्न चसुम बुलुमा दङ्ख दालनी तातुलनु नम्न हिमाल कटामु चिने चट्ट पिता पुस्ताइ आई वरदान दिनु चट्ट पिता उस्तै नै पुऱ्याइदिनु। निखौँ सुम्दे गाउँमा
दिगाउँको धनी मनी बाह्र बस्नु ननी साँचिलुङ गले ननी खुवालुङ ननी खुवालुङ ननी बारे कुले ननी चारे कुले बिन छुटुङ मिटुङ बिन यति खामो तातुची दिम तातुची आशीर्वाद नस्तामी नबिन युकुनी चा नबि छबि रबि सबै तातुची तामी नते आयुत्र नस्तामी ताया लनु नबिन आशीर्वाद दिन्छि देखौची
मनी धनी मनी भएर बसेर खाने हुनु। कुले ननो सुतुलुङ मितुलुङ रम्नो चसुम बुलु खाम दुम तातोची नम्न चसुम पुल्छ तामको तुई नम्न दङ्खनी तलनी तातुलनु आशीर्वाद प्यानुम सुम्दे गाउँको धनी मनी भएर बसेर खाने हुनु है।
साँच्चै ल्यान नि नबि
ल ए जय नारायण, या जय नारायण। ल ल सुम्दे गाउँको म भएर बस्ने हुनु, विजय टिका हुनु, 82 सालको विजय टिकामा
टिका साथी मन ल यो नौदेवर भवानीको विजय टिका 2082 सालको विजय टिका मेरो सुम्दीले ज्वाइँ राम्रो छ, नाम थामी हुँदैछ।
सुम्देले चाहिँ यो छमा खोलाको लामो आयुष जस्तो आयु जत्रा तिम्रो रोग कस्ता
नानीलाई छामा खोला जस्तो लामो आयुरुत्र जस्तो सात समुद्र जस्तो लामो त्यस्तै। मेरो
बहिनी।
ए अलिक टाढा बस्नु भाउजू
ल ल
बहिनीलाई सुम्दे गाउँको धनी
दाजुलाई।
सुम्दे गाउँको
मनी भारा बस्नुपर्छ।
मनी मनी धनी बनी बसेर बसिकने
ए स्वस्तिकाले त होइन, यो स्वस्तिकाले त होइन, सासु ससुराले नराम्रो भन्छ त राम्रो सुन्ने भयो गरे, यस्तो हिँड्दा ठोस पनि लागे नगरे, यसो ढुङ्गा मुढा हिँड्दा तिम्रो उज्यालो हुनुपर्छ, उजाड हुनुपर्छ, यत्रो भार गरी खानुपर्छ है मेरा चेली रानी।
र बोली गरेन खाना अनि सुम्दे गाउँको धनी मनी भएर बस्नु हुनु।
ल कौन
उर्को म्याग्दान धान भएर बस्ने राजाको आकाशमा हुन भान्जालाई
ऊ त्यो भरतपुरको राजा बादशाहको माथि आकाशमा प्लेन उडाउने हुनु मेरा भान्जा। मामा माइजूले दिएको आशीर्वाद भयो गरे भनेर नौसु बादशाहलाई खानु मेरो हाम्रा भान्जा सात समुद्रभन्दा तिम्रो आयुरुत्र लामो हुनुपर्छ, तिम्रो रुख कष्ट हारा नहोस्, माथि हिमाल कटारो लैजाओस्, तिम्रो रुख कष्ट हारा नहोस्।
ल सम्झे आमा बाउ पाल्ने हुनु, आमा बाउलाई आशीर्वाद दिने हुनु।
मलाई आशीर्वाद जान्दैनौँ है नानी, म त यसो दुःखको मुरुली झै मात्रै।
ल ल
ल
होइन ठिक छ भाउजू।
ल
कति नानी नि सानो
होइन नाना, एकदम राम्रो छ।
ल
आशीर्वाद कति मै सानो।
होइन होइन,
ल ल जय नारायण आशीर्वाद गए
आशीर्वाद तम्मका शान्ति चेपेटमा नानी है। ल बहिनीलाई न त्यही नि स्वस्तिकालाई, मेन स्वस्तिकालाई
सोह्र पैसा।
नकान्ति आशीर्वाद।
ए हुन्छ दाजु, एकै हात।
ल
हस् मामा नमस्ते गरिहाल्नु।
ल ल
दाजु
यतै छेचाइ दुवाउनु नि त भाउजू।
ल
ल चिसो पिउँदा पिउँदा पनि आज त।
हुनुपर्छ, माथि बढ्ती जानुपर्छ, फेरि आगो पनि आउनुपर्छ मेरो भान्जा। ल खानु, ल खानु, ल
हस् माइजू भन्नु।
ल
ज्ञानी त ज्ञानी छ, ल ज्ञानी
ल भुलाङ दाजु भाउजूहरू पनि
ल
नानी अब बाबा
हजुर
निस्किनु पर्यो अब।
सौरेम पान्छ होला नि
सबै हामी यता सकेको भाउजू
सक्यो है।
के दुरानु नानी अनि
अब।
ल
लाम नराम भएको खानेको अझ के सुन्दै पाउँदै दरियो त यी दिन रातो
हजुर लामडाँडा।
फेरि अब
किन पनि हो।
ए
धनकुमारीमा नपुगी।
ए कान्छ छिचीमा छिचीकै चाहिँ अब नाना एमा कि हो नि न पहिला त छैन अब
ए नाना ल है त, पहिला छैन ल।
मुमा चाहिँ रक्सी चाहिँ दुवान्चुले छ म।
मुमा तो न सालो सानो नकिराको कुजन ढुङ्गामा
ए मुमा
अनि बिमार छि अमुमा छ म खाउनु छि सेको welcome चोकिन भेला छु याङ ताम न चाहिँ इन्सेका बाको सस्यौ खतौँ कोले कोले जम्मै रुखकाठ सारा सुने हो।
त्यसो भन्नु हुँदैन छमा।
अब दिपाका तर्फपछि बनाउनु मास कति नि यम्मा त
होइन
अनि
भाग खाले खाले कान्छी।
ल
अनि के गर्नु त हो त अब भान्जी चाहिँ भान्जी नपि माने को बोले जेठो चाहिँ
कान्छी।
बहिनी भन्दा पनि ना ठुलो थिए, अझ ना भन्दा पनि बहिनी ठुलो थिए खमाने।
कान्छी अलिक ठुलै हुने रहेछ।
हाको हो हाको छेताउँछु न भन्जी भन्जी यसो जमरा मात्रै है। भन्जी यसरी नै समय सालमा भेटिरहँ है। नको चाहिँ माइली नानी नैको नानी दिएर ज्वाइँ खितु है।
मैले बुझ्नु त बुझ्छ होला हाम्रो भाषा।
नको नाति दिङलाको नाति ठुलो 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 हुनु है। समय सालमा आउनु कहाँ पजेठ
कता कता चाहिँ हो नि।
कहाँ पजेठ होइन अलिअलि अब अघि त्यो नको के
कसैले बहिनीहरूको हामी त घरै लौरी माथि पनि हुन्छ पनि।
हाम्रो भएन यी छेस्का चानु खन हानी चाहिँ नबी खाऊ न खान्छ नि।
ल कति छिटो पो बोलेको म त नानी।
अनि
बोकु चाने न को पनि खन्द नाति नि चिची ननी न कसी
ल ल ल कसैले खानै पर्छ।
ल कसैले हिजो पनि खाएको।
नकति लाली छ लाली छ
ल छमा मोमा ल बस्न कान्छी पल्लोतिर एकछिन भेटौँ है। दिपा आउनु है।
तुरु चिया भानमको बहिनी चिनी म फेरि।
सौरभ भान्जीहरूसँगै डुल्नु दिपा। ल कान्छी एकछिन भेटौँ है उतातिर। ल अब हामी पर दिपा कुकुरदेखि डराएको। यता हो डिलै डिल हिँड्न, यताबाट हिँड डिलै डिल। भित्र पो बस्छ नि फेरि। बोजू भन्नु
बोजू
उता हिँड। कुकुरले बाटो टोक्छ नि। कुकुर त नजिक रहेछ, दिमा टोक्दैन।
ल ल ल ल नमस्ते नमस्ते।
ल
अब म
जुत्ता अलिक साइडमा राख्न, बाटोमा राखेँ त। ल सट्टाइ पसिहाल्यो।
केटाकेटीको
ए
ए कान्छी होला ल भारी बोकेर आयो को। ए नानी गे मानी छ हामीहरू गे मानी हाम्रो नातिहरू झन् धेर धेर।
आए
ल दाजु हामी त घर भोलि पसौँ त। ए हजुर, ए हुन्छ दिमा।
ए कान्छी चिया त हामी हेर्न
नमस्ते भान्जु। निनीलाई ल ल म त के
भदै त ठुलो भइसकेको रहेछ नि। ए होइन खुट्टा पर्दैन नानी, राम्रो राम्रो के साह्रो घप्टेको ठुलो ठुलो हुनु।
ल निनीलाई ल निनीलाई सेवा, ल निनीलाई सेवा, ल उता पुसाइलाई पुसाइलाई
भदै नि त। ल ल सेवा नानी, यत्रो ठुलो भइसकेछ।
जोडी गर्न
ल
खोइ पुसाइलाई खोइ, अनि भर्खर भाइलाई खोइ, भाइ हो कि दादा हो कि भाइ हो?
उसैलाई यसो जोडी गर्न
दाजु होला सौरभ बहिनीलाई ढोक।
ल कति वर्ष पुग्यो भान्जु?
यो 10 वर्ष दाजु।
ए दाइ नै।
दाजु
ल ल ल टिभी हेरेर बस।
भदैनी हेर त ठुल्ठुलो हुन्छ। देख्नु भएन होला दिमाले।
कोही धेर कोही पानी ठुस्का ठुस्की
पारेको अब कि अब तब ल भतिजेनी ज्वाइँ मेरो छोरी ज्वाइँहरू
बस न नानी पनि पापाको छेउमा।
एकछिन बस्छ।
के गर्नु यता परबापी वर्ष दिनपी अब
ए उ गर्नु
आउनु दिपा।
यता बडा दसैँ कि दसैँ नको उहिलेदेखि मुतातीको होपमा नै खोइ होपमा बसिने दसैँ न
छैन
ए नखाजा सपिङ न नानी चोक होला
निकिन नसहलाई अर्को विषय।
भयो दिमा, परतिरै खाँदै खाँदै
त चार दिन चाहिँ।
अनि मातामा नको 2082 सालमा न
अब खाजा।
82 साल होइन?
82 सालको एउटा जौरामा इटा नको जौरा नौ यो चामलले सबै फुलले जौरा फुलले सबै उदो गङ्गाजीले काशी कुरा हो। यसो यो दिन दशाहरू सबै उडाएर माथि डाँडा काँडा काटेर हिमाल चुलीतिर पुरा हो। कैलाशतिर दसैँ के टुपी भुत दसैँ हाँस हाल छिर्ने है टुपी छिर्ने अथवा साल साल 200 वर्षसम्म हामी पनि बाँची बसेनौँ दुखाइ सुखै भए पनि सुख पाउँदै पनि दुःख पाउँदै पनि होइन, दुःख र सुख त
बाँचिन्जेल त मरेर पनि गर्नै पर्छ
बाँचुन्जेल गर्नै पर्छ नि।
पर्मै हो, पर्मै हो।
होला नि।
हजुर
कोही बेला सुख सर्छ, कोही बेला दुःख सर्छ, होइन त ज्वाइँ?
हजुर।
ल मेरा भतिजी ज्वाइँ एउटा छोरी ज्वाइँको आज श्रीमानमा यो धाइ चामल जसरी पर्वले गर्दा एउटा भेटघाटमा आउनुभएको श्रीमानमा यो धाइ चामल मेरा ज्वाइँको चित्तनाम के छ, चित्तनाम पनि पुरा हो। दैव भगवान्हरूले पनि यो दौराको नौदुर्गा भवानीको
सजिलो।
अनि
के गर्नु? ल ल
कहाँनिर छैन।
लगाइदिँदैछु।
ल ल ल
जय होस् मेरा छोरी कान्छीको ज्वाइँको प्यारो, सबै गाउँको प्यारो, भाँडा ज्वाइँको प्यारो, भाँडा ज्वाइँ गाउँ घरको सबै दाजुभाइ मामा माउलीको प्यारो, सब
ए जेठानी नि बहिनी भाइको
ल ल
ठाउँ गाउँको सबै बुद्धिजीवी प्यारो, राजा देउताको प्यारो, छोरीको
दामिनी दाल खुर्सानी जिमा
धामी धमिनी खुर्सानी
जस्तै चिताएको छ त्यस्तै ज्वाइँसँग
कुसा खाते है
ल्याउने काहीँ गर्न त्यो बजेट न जोइ जिल्लै खाना ल्याम कहाँ खाना थाहेका म घरमा पेलमा म यहाँ म बाटामा हाल्ने
राम्रो मेलमिलाप भएर छेमा पाछामा होस् है, छेमा होस्। दुर्गा भवानी एउटा 82 सालको ल एउटाले भन्नु सबैले मान्नु है।
त दीर्पवती बले जस्तो निर्माणमा बलिरह हुन्छ कि
ल उडाउने हुनु शक्ति त्यस्तो ज्ञानी हुनु, चाइनाको भन्दा धेरै तिखो बुद्धि हुनु, हिँड्दा हिँड्दै सबै कुरा बुझ्ने, सबै कुरा जान्ने, पशु बग्गे बुझ्ने हुनु है। नाति यो आमा र बाबुलाई सुख शान्ति दिनु,
मुरा पनि ल्याइदिएन छ फुपूलाई
भनेको कुरा आमाले भनेको कुरा मान्नु ठ्याक ठ्याक्कै बाबुले खोइ असल छ असल छ म त
कता कता बेग्ला
शिर
आमा बाबुले भनेको कुरा मान्नुपर्छ। मा बाबा त कि म को चाहिँ खा
कोही ठाउँ बहा छैन म जति छार्न छैन।
सबै ल
हुन्छ बाजेको आशीर्वाद पो त जत्ता टाल्दा पनि हुन्छ।
कान्छा बाल्टिकाले यहाँ म
दसैँ त नि।
दसैँ।
ल
ल
आशीर्वाद यता यो
भन्दै
बुवा के नको नाति हौ बुवा
होस् बाजे भन्नु।
कान्छीलाई चाहिँ मैले कान्छी म के है जमरा
ए हुन्छ दिमा, हुन्छ
के अब
ल
हुन्छ।
वर्ष वर्ष
चेने
एमा बज्यूलाई खाने
ए नानी त ल ल ल
पालो पालो।
खोइ भदै हो
स्याबा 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 हाम्रा नातिहरू सल हुनु।
यता मामा पनि हुनुहुन्छ।
ऊ त्यहाँ दिपालाई पनि नमस्ते।
ल ल ल बाजे बाजे हुनु।
खै हो भदै नमस्ते फेरि गर्दैन
खै निनीलाई नमस्ते।
दिमा, के पनि नसार्नु दिमा।
पापा खोइ पापा कान्छा
खाएको है।
चकचक नगर है, चकचक नगर है, चकचक मौन हो।
भदै
तिमीलाई त दुध त बिरालो नै पो खुवाइरहेछ।
ला हो हुन्छ दिमा, एक हातले
के कान्छी निनी खाइ बुढा सोना न चाचा
हात धु।
लु हात धुम न त।
ल ल ल ल ल ल
ल लन्ठा गरिहाल्नु भयो दिमाहरू।
यहाँ लन्ठले अब मेसेल तासेल त नानी बाउमा
कहाँ छ हो माता मिना
ल दिमा यति धेरै खाना ल्याउनु भयो दिमा।
ला नातिलाई नि
खाना त
कहाँ छ हो माता मिना
बनाउँ खना नि नानीलाई ल है यस्तै बज्यूको घरमा त यस्तो पो खानु
हुन्छ दिमा, ल हुन्छ दिमा।
ल ल खा त नि है ल ल खा त नि कैका भा नि कै छिन
आउँछौ आउँछौ ल
ल है नाना, होइन भयो दिमा, पुग्छ।
कान्छी माइ चाहनु म
म खाता कि खाँदैन।
ल ल ल ल
ल होइन के कता
ल ल
ल ल
लु खाइङ दुःख दिङ, अब चाहिँ जानु पर्यो दिमा।
यहाँ दुःखले
दुःख नि दिमा
एउटा
अब म त
चाहिँदैन दिमा, ठिकै छ। हुन्छ
पर्वमा भेटघाट, हाम्रो पर्वको भेटघाट हो।
अँ दिमा। ल भदाइ भदाइनीहरू पनि माम खाइसकेछन्, अब जानु पर्यो नाना। लु दुःख दिङ बस्नु है अब, तपाईँ नसकी नसकी पनि दाजु। हुन्छ दाजु आउनु है। हुन्छ हुन्छ नाना। ल हामी दिपाको घर आइपुग्यौँ लामडाँडा। ल ल नमस्ते दिपा, राम राम। मकै त पार्नुभएछ भक्कु। ए
कान्छो भारी नि बिचरा
नाना कसो नमस्ते गर्ने
के हुन्छ कान्छा
भाइले पनि गर्ने ल ल बज्यैलाई गरेर
भाग्यमानी भाग्यमानी हुनु ज्ञानी ज्ञानी हुनु धेरै पढ्नु राम्रो छ।
खोइ छोरीहरू ए कान्छी नमस्ते नमस्ते गइहाल्छ न।
हुन्छ हुन्छ दिपा, हुन्छ हुन्छ दिपा, हुन्छ।
ए
हामीलाई ल दाजु।
एक पाइन्ट
बुढा पागल
हिसाबमा अन्त दिपा के के हो?
चिसो खाउँ
हस् बज्यू भन्नु। चिसो पनि आमामा दिमा मलाई त थोरै दिँदैन,
भोलि चिसो भयो, थोरै थोरै नै छ पेटै चिसो भइसक्यो मेरो यहाँ चिसोले पनि।
घरै पछि हुन्छ नि। चिसोले पनि
हजुर तर स्कुलसम्म गयौँ, स्कुलदेखि
तलसम्म झार दिइराख्नु भयो क्या दिमा। स्कुलदेखि त त्यहीँ त
सबसा दिवालो।
सडक छक्क परिरहेछ।
ल नमस्ते ज्ञानी ल
आमामा ज्ञानी छोरी त। बोनु ढोक मजाले उठेर बुढेसकाल लाग्यो।
बोल्नु।
ल ल ठुलो ठुलो हुनु है।
आइरहेको
ओ छोरी आएको ल ल ल ल ल ज्ञानी ल छोरी दिदी
आमामा खतरा भएछ त नि कान्छी त,
भाइलाई
ढोक्नै पर्छ। ल ल कान्छी आइपुग्यौ? कहाँ भेट्यो म चाहिँ दिमाले?
घर पुग्यो।
82 सालको
उसको धनकुमारीको बुढीले मेरो बाबु जस्तो लाग्छ बाजे त भन्दै फेरि दिँदै दिँदै
एउटा दुर्गा भवानीको विजया दशमीको टिकामा उपलक्ष्यमा यो भतिजेनी भाइहरूको सबै नातिहरूको राहु ग्रह केतु शनि सङ्कट उल्का दैव ग्रहहरूले पनि नभेटोस्, शुद्ध गङ्गाजीले लैजाओस्, हावापानी उँभो सुजुमाको उमार खैने मेरो नातिलाई आशीर्वाद दिनु पर्यो।
अनि मातिसकेको मान्छे झन् दिँदै दिँदै गरिरहेछ।
बाजेले त आशीर्वाद पनि दिनु जान्दैन। हर हर
जान्नु भएको छ बाजे पनि।
धेरै धेरै पढ्नुपर्छ, स्कुल राम्रो गरी पढ्नुपर्छ।
एउटा देवी देउराली कुल कुलेनहरू एउटा सिमे भूमिहरूले पनि नथुकोस्, आशीर्वाद दियोस्, ज्ञान दियोस्।
चकचक अलिक धेरै गर्नुपर्छ।
म दाइ
जमा हुनको रहेछ।
अब त जाडोले होला नि दिमा।
अघि मै सब छ, फेरि तेल थोक छ
नकोमा के गर्नु
खोलुन जान्छ र ठेलेले ठेलेले निन्द्रा पद्धत जाको त।
चियालो
पातलो।
है भाइ, यो त के भन्ने नकौ। एउटा 82 सालको एउटा दुर्गा भवानीको विजय टिकामा भेट भएकोमा आज दिएको आशीर्वादलाई शिरमाथमा होस्। यो दियो जसरी बलेको त्यो आफ्नो हृदयमा बत्ती बलिरहोस्, दिन र दशा नलागोस्, राहु ग्रह केतुहरूले पनि नछुओस्, भूत प्रेत सबै दाई दोकले पनि नछुओस्, जस्तो चित्तको चित्त नपुगोस्। एउटा यो दिएको आशीर्वादलाई सबै शिरमाथमा होस्, सबै दाजुभाइदेखि लिएर तब सर ससुरालीदेखि लिएर साराको मानिखाने हुनु। सुम्दे गाउँको एउटा भूमि माताले पनि नथुकोस्, भूमि माताले गरोस्, रेवारम नधनुकाहरूले पनि क्षमता गरोस्। तिम्रो नातिको शरीरमा रोग र कष्ट कहिले नलागोस्। यो जस्तो बत्ती बलेको छ त्यस्तै बत्ती जस्तो तिम्रो हृदयमा बलोस्। सम्पत्तिको ले पनि रोचोस्, सबै साथीभाइको पनि दाइनो हुनु, सबै मित्रहरूको दाइनो हुनु, बाजे बोजूहरूको दाइनो हुनु, आफ्नो बाबु आमाको दाइनो हुनु, आफ्नो दार दाजुभाइसित पनि दाइनो हुनु, साथीहरूसित पनि छुच्चा नहुनु, पढाइतिर जाने। अनि यसको त फलाना छोराले त के साह्रो पढ्यो, हामी पनि त्यस्तै पढ्नु पाएको भए भन्ने खालको हुनु है।
खोइ हस् बाजे भन्नु।
82 सालको विजय दशमी टिकामा भेट्यौँ, आगो पनि यसरी भेट्ने गरौँ, कसै नमरौँ, दिन र दशा नलागोस्, रोग र कष्टले पनि नलागोस्। यो पिपेनदेखि सुम्दे पृथ्वीको सबैको नाग नगिनी भूमि माताले चित्त नपुगोस्। यो आफ्नो हृदयमा कहिले पनि बत्ती बलिरहोस्। त बाबु आमादेखि लिएर सासू ससुरादेखि लिएर आफ्नो देवार दासानी दिदीबहिनीदेखि लिएर बाप माइतीको एउटा इज्जत थामी खाने हुनु, सुम्देकाको स्वस्तिका भन्दाखेरि तर्सिने हुनु, मतलब एउटा ज्ञानी ध्यानी हुनु,
तर्सिने हुनु।
अनि मान्छे पनि तर्सिने खालको होस् भन्ने ल्याउनु। बुवा यसपालि पनि जरा भुस नयाँ
होइन
हुन्छ दिपा, ठिकै छ।
दिमामा भुसुकै बिगारिहाल्यो।
मनाइन नाना पढाइदियो त।
ए जमरा हस् बजु भन्नु।
यसो आशीर्वाद दिने काम हो।
ल नाना,
एक
ल दाजु।
बेमानी भाग्यमानी हामीले तिम्रो खुट्टामा छुनुपर्छ, ज्ञानी हुनु, उनी हुनु।
हो। हुतीमा पनि भात पर्दैन।
ल दिमा पर्दैन कति पर्दैन।
के कान्छ यी गर्छ थोरै थोरै चिसो धेरै दुम दोसो चाहिँ आन्द्रा गुलियो चिचनाते इसै कन आन्द्रा चिसो गुलियो छ भन्ने
ए ए हुन्छ दिमा, हुन्छ।
कहाँ नपी फेरि साथीहरू।
मको
खाना त
दुःख चाहिँ किन गर्नुभएको नाना यसरी?
दुःख अलिअलि खाना मान्नुको भोक लागि
आमा म यो खाना त
खाना बनाउनु भयो नि त अब
चेकिँदै
टन्नै पेट नै खाली छैन।
के को के खानु र टन्नै गर्छ चाहिँ जान्छ
मलाई खाना त
होइन, यो खाना चाहिँ खेर जान्छ। एउटा थाल
हामीले त्यति बिस्तारै
खाएको खाएकै नाना पेट नै खाली छैन।
के को खायो र टन्नी अघि अघि
तल खाना खाने बित्तिकै ए डिउ भुँडीमा खाली नै छैन डिउ।
खाना
खाउन त्यति
सौरभ यतिमा पनि खाने,
खाना त ज्यादा थोरै मात्रै
यसले त छोडिराख्छ एउटा थाल ल्याउँदा पर गरौँ, खेर जान्छ यो त,
खाएको खाएकै अनि कहाँ खेर मात्रै जान्छ यो खाना त।
खानु नि त्यति त्यति थोरै थोरै छ भन्छ।
मन नाना नभए फेरि भोलि भनिक ल
खेर जान्छ दिमा, यत्रो छ। कति दुःख गरेर बनाउनुहुन्छ। सौरभ कति खाने त्यति निकाले। त्यहाँनिर त सँगसँगै गता एउटा सिकारे त।
बाहिर सिकारी त
साथीहरू हामी चाहिँ माइती गाउँ सबै घुमेर फर्किँदैछौँ। अनि सौरभ बाई बाई गरिदेऊ सबैजनालाई।
By by सबैजनालाई।
Bye bye.